सूचना र प्रविधिको विकास चाहिँ विशेष गरी प्रसारण प्रविधिको विकास यति द्रुत गतिमा भइरहेको छ, तपाईँले सम्भवतः कुनै पनि क्षेत्रमा यति छिटो समयमा यति परिवर्तनहरू आएको छैन, होइन। त्यसैले ती परिवर्तनहरूलाई स्वीकार गर्न, ती परिवर्तनहरूलाई तपाईँको आफ्नो सामाजिक स्वरूपमा चाहिँ प्रयोग गर्नको निमित्त र साथसाथै त्यसलाई तपाईँको फेसिलिटेट गर्नलाई पनि सबै हाम्रा कानुनहरूमा चाहिँ परिमार्जन आवश्यक छ। त्यसैले कानुनको अपरिहार्यतामा त प्रश्न नै छैन। तपाईँले ब्रोडकास्टिङकै एरिया हेर्नुभयो भने आजभन्दा 20 वर्ष अगाडि एफएम रेडियो भनेपछि मान्छेको त्यत्रो आकर्षण हुन्थ्यो, होइन। अहिले सुन्ने मान्छे पाइँदैन। जुन एफएम स्टेसनहरू छन् तिनीहरूलाई तपाईँको इभन एक्जिस्टेन्सको लागि प्रब्लम भइरहेछ। अब प्रसारण पनि तपाईँको डिमान्ड ड्रिभन, मान्छे खोजेको चिज पाउने चाहिँ नेट बेस्ड गयो भन्दाखेरि यो कन्भर्जेन्स भन्छौँ हामीहरूले, एकीकरण यति गम्भीर रूपमा भइरहेको छ। भोलिको दिनमा प्रसारण पनि, तपाईँको दूरसञ्चार पनि, प्रेस एन्ड पब्लिकेसन पनि सबै चिज एउटै माध्यम इन्टरनेटको माध्यममा गएर सीमित हुने अवस्था आइरहेको छ। भनेपछि यसलाई गभर्न गर्नको निमित्त नयाँ सेट अफ लेजिस्लेसन चाहिँ जरुरी छ। अब थुप्रै मुलुकले त्यसमा आफ्नो हिसाबले बिस्तार अगाडि बढ्दैछन्। अब हामीहरूकहाँ चाहिँ त्यो अभाव चाहिँ प्रष्टै देखिन्छ। दूरसञ्चार ऐनलाई तपाईँको अद्यावधिक गर्नुपर्ने अवस्था छ, होइन। त्यो अब्सोलेट भइसकेको छ। त्यसपछि गएर दोस्रोमा राष्ट्रिय प्रसारण ऐन, त्यो पनि तपाईँको अद्यावधिक गर्नुपर्ने छ। नेपालको जस्तो रेडियो ऐन संसारमा कतै पनि छँदै छैन, त्यो नेपालको विशिष्ट हो। तपाईँले खोज्नु भने त्यो रेडियो एक्ट भनेर हाम्रो जुन रेडियो ऐन छ त्यस्तो ऐन संसारमा कतै पनि पाउँदै पाउनुहुन्न, होइन। इभन तपाईँको रेडियो ट्रान्सिभरको लाइसेन्स अहिले पनि हामीहरू कहाँ रेडियो ऐन अन्तर्गत हुन्छ। एफएम उपकरणको अनुमति लिनको निमित्त टेक्निकल्ली रेडियो ऐन प्रयोग हुन्छ, जबकि अरू अरू मुलुकमा त्यस्तो खालको प्रावधान नै छैन, होइन। त्यसपछि अब जुन सबैभन्दा नयाँ क्षेत्र छ सामाजिक सञ्जालको, त्यो सामाजिक सञ्जालको क्षेत्रलाई नियमन मात्रै होइन, त्यसलाई फेसिलिटेट गर्नलाई पनि त्यो फेरि सामाजिक सञ्जाल भन्ने बित्तिकै यहाँ चाहिँ मान्छेको मनस्थिति कस्तो भन्दाखेरि तपाईँको बिजनेस लक्ड भन्छ नि, सामाजिक सञ्जाल भनेपछि फेसबुक, सामाजिक सञ्जाल भनेपछि युट्युब, भविष्यमा आउन सक्ने अन्य माध्यमलाई चाहिँ कसैले सोच्दै सोच्दैन। त्यसैले जहिले पनि कानुन बनाउँदा तपाईँको वर्तमानमा आधारित नभएर भविष्यलाई पनि एड्रेस गरेर बनाउनु पर्ने अवस्था हुन्छ, होइन। ती चिजलाई कसैले पनि हेरेको छैन। र हाम्रो सबैभन्दा ठुलो समस्या चाहिँ त्यो तपाईँको नीतिगत स्पष्टता कोहीसँग पनि छैन। त्यसैले मलाई लाग्छ आजभन्दा झन्डै तपाईँको 8 वर्ष 9 वर्ष अगाडि नेपाल सरकार र जापानिज सरकारको चाहिँ सहभागितामा जाइकाले चाहिँ यो विशेष गरी सञ्चार क्षेत्रका सम्पूर्ण कानुनहरू, प्रेस एक्ट, त्यसपछि गएर तपाईँको telecommunication act, radio act, broadcasting act, सबै ऐनलाई नियमन के गरी गर्ने र कन्टेन्टको नियमन एउटा हुन्छ, टेक्निकल नियमन एउटा हुन्छ भने विषयवस्तुको नियमन एउटा पार्ट भयो, होइन, तपाईँको प्राविधिक नियमन एउटा भयो। त्यो भए हुनाले उनीहरूले एउटा मिडिया काउन्सिलको नेपाल सरकारकै नीति अन्तर्गत बसेर मिडिया काउन्सिलको अवधारणा उनीहरूले लिएर आएको थिए, त्यो टोटल मिडियालाई गभर्न गर्नको लागि, मिडियालाई फेसिलिटेट गर्नको लागि। र त्यसमा चाहिँ मिडिया काउन्सिल एक्ट, ब्रोडकास्टिङ एक्टहरू सेटै बनाएर मलाई लाग्छ कुनै उच्च स्तरीय जापानी मन्त्रीले नेपाल सरकारलाई त्यो मस्यौदा कम्प्लिट गरेपछि प्रोजेक्ट नेपाल सरकारकै थियो, त्यो दियो। त्यो दिएपछि त्यो कहाँ गयो भन्ने कुरो अहिले कसैलाई पनि थाहा छैन। जापान सरकारको मिसन चाहिँ दुईचोटि तिनचोटि आयो, त्यस पछाडि ती एक्टहरू कहाँ छन् भन्ने कुरो कुनै अभिलेखसम्म पनि राम्ररी पाइँदैन। भनेपछि सरकार परिवर्तन हुने बित्तिकै हिजो गरेको कामलाई बिर्सने र आफ्नो मनोगत भावनाले नयाँ कानुन बनाउँछु भन्ने हिसाबले कहिले पनि मुलुकको विकास चाहिँ हुन सक्दैन। यो भनेको जहिले पनि सरकार भन्ने त पर्मानेन्ट स्थायी सरकार हो नि। मन्त्री चेन्ज भएर अथवा तपाईँको प्रधानमन्त्री चेन्ज भएर राज्यको होल फङ्सनिङ चेन्ज हुने त होइन, तर यहाँ चाहिँ ठ्याक्कै त्यसको उल्टो हुन्छ। हिजो भएको मान्छे आज अर्को आउने बित्तिकै उसले कम्प्लिटली नयाँ सेट आफ्नो हिसाबले पुरै रूपान्तरण गर्ने प्रयत्न गर्छ, जसले गर्दाखेरि कोही पनि सफल हुन सकेका छैन।
अहिले यो बनेका जुन निर्देशिकाहरू छन् वा मस्यौदाहरू पनि केही आएको छ, ती मस्यौदाहरू हेर्दाखेरि के लाग्छ, अहिले भइरहेका समस्या समाधान गर्न भइरहेका चुनौती सम्भावनाहरू उन्मुख सम्भावनाहरूलाई चाहिँ त्यसले सम्बोधन गर्ने खालको छ कि त्यसले फेरि समस्या सिर्जना गर्ने र त्यसले अर्को बहसतिर लग्ने जस्तो छ?
तपाईँको मूलत कुनै पनि निर्देशिका जारी गर्दाखेरि तपाईँले कुनै विषयवस्तुलाई नियमन गर्नुको निमित्त निर्देशिका जारी गर्नुहुन्छ नि, त्यो निर्देशिका जहिले पनि विधायिकाले निर्मित कानुनको अन्तर्गत हुनुपर्छ। भनेपछि कुनै कानुनले तपाईँलाई ऐनले अधिकार दियो, त्यो अधिकारको प्रयोग गरेर निर्देशिका जारी गर्दाखेरि त्यो ऐनको सीमाभित्र त्यसलाई जस्टिफाई गर्न सकिन्छ। यहाँ त के हुन्छ भन्दाखेरि ऐन बनाउन सकेका छैन, विधायिकाले कुनै नीति निर्धारण गरेको छैन, सरकारलाई मन लाग्यो एउटा निर्देशिका जारी गरिदियो जुन सोझै नै गैर कानुनी र संवैधानिक दायराभन्दा बाहिरको काम हो भन्ने मलाई अनुभूति हुन्छ। त्यसैले यो तात्कालिक उद्देश्य पुरा गर्न निर्देशिका जारी गर्ने कुरा आफैमा गलत हो। विधायिकाले बनाएको कानुन अन्तर्गत, त्यो कानुनले दिएको स्कोप अन्तर्गत अथवा नियम त्यसभित्र बसेर बनायो भने त्यो निर्देशिकाको कानुनी बन्धन र प्रभाव हुन्छ। अदरवाइज त्यस्ता निर्देशिकाहरू भोलि चुनौती दियो भने ठहरेर भनौँ न तपाईँको स्थापित हुन सक्ने अवस्थाको व्यवस्था नै होइन। अनि फेरि त्यो निर्देशिका बनाउने दृष्टिकोण हेर्दाखेरि त्यो प्रब्लम आइडेन्टिफिकेसन गरेर त्यसलाई चाहिँ तपाईँको क्रिएटिभली के गरी सृजनात्मक रूपमा के गरी समाधान गर्ने भन्ने होइन कि मूलत राज्य र सरकारले आफ्नो नियन्त्रणमा कसरी राख्ने भन्ने कुरो मात्रै सोच्ने गरे हुन्छ।